स्थापनाकै कुरा गर्ने हो भने त 2007 सालमा भएको हो। तर यो नन्दी रात्री माध्यमिक विद्यालय त्यसपछि 30 सालभन्दा अगाडि नन्दी विद्यालय, प्रौढ महिला शिक्षा जस्ता स्कुलहरू 2030 सालमा एकै ठाउँमा गाभिँदाखेरि नन्दी रात्री माध्यमिक विद्यालयका रूपमा सञ्चालनमा आए। सबै विद्यालय एउटै नामबाट आयो। फेरि त्यो विद्यालय 2046 सालमा आएर त्यो 47 सालमा आएर फेरि नन्दी रात्री माध्यमिक विद्यालय र नन्दी माध्यमिक विद्यालय भनेर दुईवटा विद्यालयमा यिनीहरू अलग अलग रूपमा सञ्चालनमा आए। नन्दी माध्यमिक विद्यालय भनेर चाहिँ दिउँसो, नन्दी रात्री माध्यमिक विद्यालयमा चाहिँ रात्रिमा सञ्चालन रहन्छ। अहिले पनि एउटै प्राङ्गणमा, एउटै भवनमा। वास्तवमा त्यो विद्यालय चाहिँ यसरी एकै ठाउँमा गाभिँदाखेरि यसको इतिहास चाहिँ 2004 सालमै स्थापना भएको भनेर लेखिँदै आएको छ। र यसको स्थापना चाहिँ स्वर्गीय रामजी प्रसाद अर्यालले गर्नुभएको थियो। वास्तवमा भने हाँडी गाउँमा केही विद्यार्थीहरूलाई भर्ना लिएर त्यहाँ पढाइ सुरु गरेर त्यसपछि त्यो पनि जेठ 2007 साल चैतमा भर्ना भयो र वैशाख जेठमा आएर जेठको 14-15 गतेबाट यहाँ क्लास सुरु भयो र पहिला यही विद्यालयको यही प्राङ्गणको उत्तरतर्फको भवनमा सञ्चालनमा थियो र पछि आएर उत्तर होइन दक्षिणतर्फको भवनमा सञ्चालनमा थियो र पछि आएर उत्तरतर्फको भवन चाहिँ नन्दी रात्री माध्यमिक विद्यालयको नाममा सञ्चालनमा यो शिक्षा कार्यालयले नै विद्यालय सञ्चालन रहेसम्मको लागि भनेर लिखित रूपमा दिएको छ। र अर्को कुरा के भने एकजना विद्यार्थी जसलाई एउटा कुकुरले टोकेर उसलाई चाहिँ उसको मृत्यु भयो। त्यो मृत्यु भए पश्चात उहाँको अभिभावकले पूर्वपट्टिको लङ दुई कोठे भैँतला बनाइदिनु भएको थियो। त्यो अब भूकम्पले क्षतिग्रस्त भयो। अहिले त्यसको भग्नावशेष पनि वास्तवमा छैन। हामीले रामजी प्रसाद अर्यालले लेख्नुभएको लेखका आधारमा पढ्दाखेरि त्यतिखेर यहाँ माध्यमिक विद्यालय स्कुलहरू त्यस्तो थिएनन् 2007 सालतिर र पढ्न चाहने चाहना भएका धेरै थिए र त्यो चाहनालाई, त्यो आवश्यकतालाई पुरा गर्नको लागि उहाँले र यहाँ रहनुभएका जुन अघि न यहाँले हाम्रो वडा अध्यक्षज्यूको पनि नाम लिनुभयो अनि उहाँको बुवा लगायतका यहाँ टोलका शिक्षाविदहरू मिलेर यो आवश्यकता छ, यहाँ चाहिँ रात्रिकालीन विद्यालयको आवश्यकता छ, किनभने धेरै मान्छेहरूले पढ्न पाएका छैनन्, आफ्नो शिक्षा अगाडि बढाउन पाएका छैनन् भन्ने उद्देश्य राखेर उहाँहरूले विद्यालयको एउटा अवधारणा, साझा अवधारणा बनाएर सुरु गर्नुभएको रहेछ। तर पहिला चाहिँ 8 3 पासै भन्थे यहाँ, 3 पासै भनेको 8 9 10, त्यसपछि एसएलसी सिधै। त्यस्ता धेरै मानिसहरूले त्यो बेलामा यहाँबाट चाहिँ फाइदा लिनुभएको छ। नेपाल सरकारको उच्च तहमा, राजनीतिक क्षेत्रका उच्च तहमा, प्रशासनिक क्षेत्रका उच्च तहमा, तत्कालीन हामीले थाहा पाएअनुसार राजदरबारमा पनि माथिल्लो तहमा काम गर्ने महानुभावहरू हुनुहुन्थ्यो। अब अहिले चाहिँ उहाँहरू सम्पर्कमा अब हुनुहुन्न। अहिले त धेरै स्कुलहरू खुले होलान्। खुलिसकेपछि अब अहिले रात्रि विद्यालयमा पढ्ने विद्यार्थीहरूको अलिकति त्यतिखेरभन्दा अलिक प्रकृति चाहिँ फरक छ अहिले। अब यो कस्तो देखियो भने मैले मेरो आफ्नो चाहिँ धारणामा गृहिणीहरू जो चाहिँ अब पहिला पढ्न अलिकति ती अवसरहरूबाट वञ्चित भए, पढाइ छोड्नु पर्यो, अहिले आएर सानतिनो काममा अल्झिसकेपछि अलि आफूलाई दक्ष बनाउन पनि पढ्नुपर्छ अथवा घरै बसेर गृहिणी नै भए पनि आफ्ना छोराछोरीहरू ब्याचलर पास गर्ने अवस्थामा पुगिसकेका छन्, 11-12 उत्तीर्ण गरिसकेका छन्। कुनै त अब एउटै क्लासमा पनि आमा छोरा पनि पढ्ने एउटा पढ्नेको पनि यहाँ चाहिँ त्यो अवस्था पाइन्छ। र वास्तवमा एउटा श्रम गर्दै पढेर अघि बढौँ भन्ने धारणाले गर्दाखेरि यहाँ चाहिँ एउटा पुरुषभन्दा पनि महिला अथवा केटाहरूभन्दा पनि केटीहरूको सङ्ख्या गृहिणीको रूपमा काम गर्ने, अब गृहिणी भएर काम गर्दा गर्दै अथवा अफिसमा काम गर्दा गर्दै केही सिकौँ भन्ने एउटा उद्देश्य राखेर, अभिलाषा राखेर आएको म त्यो पाउँछु म।
म त स्कुल पढेको थिएन सर। म चाहिँ कति 51 सालमा प्रौढ शिक्षा चाहिँ 6 महिना पढेको थिएँ। कारण त धेरै छ सर होइन। अब पहिला पढ्न नपाएको अनि पढ्न इच्छा त थियो सर। अब गाउँमा थियो होइन, गाउँमा अब भेडा बाख्रा चराउन पढ्न पाएन। यहाँ आएर चाहिँ अब आएपछि छोराछोरी भयो, छोराछोरी भएपछि छोराछोरी पढाउँदै गएपछि अनि यसो बोर्ड सोर्डमा कतै हिँड्दाखेरि बोर्डमा इङ्ग्लिसमा लेखेको देख्दाखेरि चाहिँ आफूलाई पढ्न नआउँदाखेरि चाहिँ पढ्नुपर्ने रहेछ भनेर चाहिँ पढ्न आएको। प्रेरणा त खासै अरूले उ गर्ने, मेरो इच्छाले चाहिँ मेरो थियो, तर मेरो चाहिँ सबभन्दा सपोर्ट चाहिँ मेरो छोराले गर्थ्यो। मेरो छोरा अहिले 19 वर्षको छ। अनि अहिले चाहिँ उसले चाहिँ 12को इक्जाम दिएर बसेछ। अब डिएचएम गर्ने तयारीमा छ, भर्ना चाहिँ गरिरहेछ, गइरहेछ गर्न चाहिँ। पढाइले त सर यो उमेरले छेक्दैन, जुनसुकैको उमेरको मान्छे पनि आएर यहाँ पढ्न सकिन्छ होइन सर। सानो सानो ठुलो नभनिकन यहाँ सरहरूले राम्रोसँग हामीलाई सिकाउनुहुन्छ यहाँ होइन, हामीलाई राम्रोसँग प्रोत्साहन गर्नुहुन्छ कि पढ्नु सक्नुहुन्छ भनेर गर्नुहुन्छ, त्यो भएर खुसी लाग्छ। इङ्ग्लिस त खासै आउँदैन सर, पहिल्यैदेखि नपढेको भएर इङ्ग्लिसमा गाह्रो पर्छ, अलिअलि त आउँछ। होइन सर, यस्तो स्कुल गाउँ गाउँमा भएदेखि गाउँमा अहिले म जतिको अलिअलि पढ्न लेख्न जाने सर, गाउँमा पनि अलि सकिन्थ्यो होला अरूहरूले पनि होइन। गाउँ गाउँमा भएदेखि अझै राम्रो हुन्थ्यो।
मैले पहिला त 8 क्लाससम्म पढेर छोडेको हो, तर त्यो पढाइको कुनै पनि मसँग चाहिँ त्यसको सर्टिफिकेटहरू अथवा मतलब त्यो कुनै प्रमाण नभएको हुनाले फेरि मैले यहाँबाट 8 क्लासबाट चाहिँ सुरु गरेको हो। म रेगुलर पढिरहेको छु 8 क्लासदेखि 8, 9, 10, 11, अहिले 12मा पढ्दैछु। हाम्रो गरिब देशको गरिब जनता मध्येमा म पनि एकजना पर्छु र मान्छे अगाडि बढ्नलाई या मतलब शिक्षाको धेरै महत्त्व हुँदो रहेछ। मैले मेरा विगत बाल्यकाल कोट्याउने हो भने दर्दनाक छन्, त्यसलाई म कोट्याउन चाहदिनँ। अलिकति सङ्गतको गुनाले गर्दाखेरि पनि मैले पढ्न सकिनँ, मेरो आफ्नो पारिवारिक वातावरणले पनि मैले पढ्न सकिनँ। अनि मेरो बुवाले जतिखेर पनि पढ्नलाई प्रेरणा दिनुहुन्थ्यो होइन, बुवाले धेरै कोसिस गर्नुभयो, तर म गलत आफ्नै कारणले, व्यक्तिगत कारणले पढ्न सकिनँ।
पढाइको धेरै महत्त्व हुँदो रहेछ। मैले बारम्बार हरेकलाई भन्ने गर्छु, चोरी हुँदैन, डकैती हुँदैन, आगलागी हुँदैन, बाढी पहिरो जाँदैन, होइन, भूकम्प लाग्दैन, अंशबन्डा हुँदैन। यी सबै कुरो अरू सम्पत्ति जतिसुकै नष्ट हुन्छ हुँदाखेरि पनि शिक्षा भन्ने चिज चाहिँ कहिल्यै नष्ट नहुँदो रहेछ क्या। अनि मैले लिन नसकेको कारणले मलाई आफूलाई आत्मग्लानि भयो, अनि होइन पढ्नु पर्दो रहेछ भन्ने मलाई लाग्यो। अनि त्यही कारण म फेरि पढ्न आएँ। यस्तो स्कुल जुन अहिले म पढ्न आइरहेको छु, यो अरू पनि हुनुपर्छ। मैले म हेटौडाको चाहिँ मेरो साथी त्यहाँको चाहिँ वडा अध्यक्ष हुनुहुन्छ, उहाँसँग नि मैले यो कुरो राखेको थिएँ, होइन। मैले अरू विभिन्न साथीहरूसँग पनि मैले के कुरो राखेको हो भनेदेखि यो यस्ता स्कुलहरू चाहिँ ठाउँ ठाउँमा हुनुपर्छ, जुन कि एउटा भाग्यले ठगेका, होइन, मतलब विभिन्न कारणबाट चाहिँ उनीहरूले पढ्न नपाएका मान्छेहरूले पढ्न पाउने वातावरण चाहिँ हुनुपर्छ। पढाइलाई कहिले पनि उमेरले छेक्दैन, होइन। उमेर मान्छेले हाम्रो देशमा एउटा चाहिँ दुर्भाग्य भन्नुपर्छ, पढ्ने भने के को लागि पढ्ने भने जागिर खान, होइन। तर पढ्ने भनेको, पढाइ भनेको जागिर खानलाई होइन, एउटा चेतनाको विकास गर्न, देशको उन्नति गर्न, होइन, पढ्नुपर्छ भन्ने मलाई लाग्यो।
यसले भविष्य पाउनुपर्छ। मैले अहिले अब यहाँहरूको यो मिडियाको माध्यमबाट पनि म नेपाल सरकार समक्ष, शिक्षा मन्त्रालय समक्ष, महानगरपालिका समक्ष म एउटा के कुराहरू राख्न चाहन्छु भने, एउटा उमेर समूह, यो उमेरको विद्यार्थीले पढ्ने भन्ने यहाँ छैन र उनीहरूको इच्छा, उनीहरूको चाहिँ आकाङ्क्षा, पढ्न पाउने अधिकार, शिक्षाको अधिकार हाम्रो संविधानमा पनि लेखिएको छ। त्यो अधिकार उनीहरूले प्राप्त गर्नको लागि अहिले अरू विद्यालयहरूसँग दाँज्ने विद्यार्थी विद्यालय होइन यो नन्दी रात्री भनेको। त्यसलाई मध्यनजर राखेर यो विद्यालयलाई विशेष विद्यालय सरकारले त्यो घोषणा गर्न पर्छ र यसको पाठ्यक्रम, पाठ्यवस्तु ती विद्यार्थीहरूको आवश्यकता अनुसार शिक्षाविदहरूबाट त्यसलाई निर्माण गरेर यो स्कुललाई अझ योभन्दा बढी अगाडि बढाउन सक्यो भने यसले अहिलेको भन्दा अझै बेग्लै रूप लिन सक्छ भन्ने मेरो धारणा छ। छोराछोरीहरू पढ्दै गएपछि 8-9 कक्षा, 9-10 कक्षा, 11-12 कक्षा पढिसकेपछि उनीहरूले चाहिँ ब्याचलरै पास गरिसकेपछि पनि आमा आफ्ना बाबुलाई चाहिँ नि यहाँ भर्ना गर्न लिएर आएको मैले पाएको छु। यसको अर्थ के भने छोराछोरीले नै उनीहरूलाई चाहिँ नि अलि एउटा प्रोत्साहन दिएर, इन्करेज गरेर पढ्नुपर्छ, अक्षर चिन्नुपर्छ, त्योभन्दा अझै जान्नुपर्छ, सिक्नुपर्छ, पढाइ चाहिँ कुनै उमेरले छेक्ने कुराहरू होइन भनेर उनीहरूले नै आफूले जानिसकेपछि कन्भिन्स गरेर यहाँ लिएर आएको मैले पाएको छु। हाम्रो रात्रि विद्यालयमा चाहिँ एउटा कस्तो भने यहाँ चाहिँ अभिभावक, मैले चाहिँ भन्छ अभिभावकहरू नै पढ्न आउने विद्यालय हो यो। उनीहरूका छोराछोरी भन्दा पनि छोराछोरीका अभिभावकहरू नै पढ्न आउने विद्यालय भएको हुनाले अब त्यो कुरा रात्रिको समय बेलामा, रात्रिको विषयमा एउटा सुनियो होला, तर त्यो बेला एउटै विद्यालय हुँदाखेरि यहाँले भन्नुभएको कुराहरू सही हो, किनभने म पहिला दिउँसोमा पनि अध्यापन गर्थेँ, म पछि रात्रिमा आएको हो। तर रात्रिको जुन उमेर हेर्दाखेरि र एउटा उनीहरूको चाहिँ म्याचुरिटी हेर्दाखेरि त्यस्तो गर्ने विद्यार्थीहरू मैले रेकर्डमा पाएको छैन। अब यो 2 वर्ष यता चाहिँ यो कोरोना भाइरसको कारणले गर्दाखेरि त्यो कारणले हामीले आन्तरिक रूपमा आन्तरिक जाँच, आन्तरिक परीक्षाबाट सरकारले जुन शिक्षा नीतिमा परिवर्तन गरेर ग्रेडका आधारमा उत्तीर्ण गर्ने सिस्टम ल्याएपछि हाम्रो विद्यार्थीहरू उत्तीर्ण भएका छन्, सबै नै उत्तीर्ण भएका छन्। एक दुईजनाको अलिकति कमजोर नम्बर त्यस्तो अरू स्कुलको जस्तो A+ A भने जस्तो छैन हाम्रो स्कुलमा। त्यो चाहिँ अब हुने पनि एउटा होइन, किन 20औँ वर्ष पढाइ छोडेर आएका विद्यार्थीहरूले हामीले आशा पनि राख्नु हुँदैन त्यसमा। र राम्रैसँग उत्तीर्ण गरेर अरू विद्यालयमा 11-12 पढ्न जाँदाखेरि पनि त्यहाँ पनि रिजल्ट राम्रो लिएर आएको हामीले पाएका छौँ। तर त्योभन्दा अगाडि सरकारी एसएलसीमा पनि त्यस्तो निराशाजनक त्यो परिणाम चाहिँ छैन। अब प्राय गरी अहिले के छ भने थोरै मात्रै छन् अरूको घरमा काम गर्ने चाहिँ, धेरै छैनन्। आफ्नै घरमा अब श्रम गरेर वा अरूका घरमा श्रम गरेर अफिसमा काम गरेर एउटा श्रमिकका रूपमा मैले के भनेको छु भने श्रमिक विद्यार्थी श्रम गरेर दिउँसो श्रम गर्ने, बेलुका आएर केही सिक्ने त्यस्तो किसिमको विद्यार्थी छन् यहाँ। तर धेरैजसो अहिले मैले अर्को घरमा काम गर्ने विद्यार्थी मैले पाएको छैन। आफै श्रम गरेर अनि त्यो श्रम गरेर बचेको बेलुकाको समयलाई सदुपयोग गरेर केही कुरा सिकौँ भनेर एउटा स्वस्फूर्त रूपमा आएको पाएको छु मैले।